चालक दाजुभाइहरूको र्याली थियो, त्यसमा सहभागी बन्न म पनि गएको थिएँ। तर कारणवश म अलिकति ढिलो हुन कारणले गर्दा म पुच्छरमा मात्रै पुग्न सफल बने। अब यस्तो राजनीतिक दलहरूलाई तपाईँहरूले पाठ पढाउन सक्नुहुन्छ। यो त सुझाव हो, आह्वान हो तपाईँहरूलाई, किन तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूसँग योग्यता छ, क्षमता छ, त्यसमा गोर्खा सेवा सेना पनि खडा छ तपाईँहरूसँग। अनि हामी त आफ्नो बौद्धिकता मात्रै तपाईँहरूलाई अगाडि राखिदिने हो। अलग राज्यको माग चाहिँ चालक दाजुभाइहरूले गर्दैछ। चालक दाजुभाइहरूको प्रशंसनीय काम हो यो, स्वागत योग्य काम हो यो, प्रशंसा गर्नुपर्छ, सलाम गर्नुपर्छ। मै हुँ भन्ने नेताहरूले नसकेको कुरो यो। चालक दाजुभाइहरूले आज वाक्य फुटाउनु भयो नि त, अलग राज्यको वाक्य फुटाउनु भन्छ नि, मरेको हो नि त, मारेको हो नि त सत्रमा यो वाक्यलाई। यो वाक्य फुटाउनु भयो आज तपाईँहरूले। तपाईँहरूलाई भन्छ नि 16 तोपको सलामी गोर्खा सेवा सेनाको पक्षबाट। हामी आभारी छौँ, तपाईँहरूले हाम्रो समाजको आवाज बनिदिनु भयो। अब तपाईँहरूले नेताहरूको चाबी पनि बनिदिनुपर्छ। म तपाईँहरूलाई आह्वान गर्छु, म तपाईँहरूलाई निवेदन गर्छु, म तपाईँहरूलाई आग्रह गर्छु, 9 तारिकदेखिको उता तपाईँहरूले चाबी घुमाउनु पर्छ। चालक दाजुभाइहरूले आफ्नो एउटै पनि गाडी पार्टीको कुनै कार्यक्रममा नदिनुहोस्। चाबी घुमिहाल्छ, कसरी देखाउँदो रहेछ भिड हेर्छौँ, कहाँबाट ल्याउँदो रहेछ गाडी भिड हेर्छौँ हामी। एक दिनको तपाईँको 2500 र 5000 को रिजर्भ र कमाई माया मार्नुहोस्, तपाईँ नर्मल भाडामा कुद्नुहोस् त्यो दिन। त्यहाँदेखि हेर्छौँ कसरी थुपार्दो रहेछ, सत्तामा भएको दलले भिड कसरी थुपार्दो रहेछ, अनि सत्तामा पुग्छु भनेर लोभ गरेर बसेका अहिलेका दलहरूले कसरी भिड थुपार्दो रहेछ। हेर्नुहोस् चालक दाजुभाइहरू, तपाईँहरूसँग यो क्षमता छ। तपाईँहरूले आफ्नो क्षमतालाई, आफ्नो शक्तिलाई चिन्नुहोस्। आज चिन्नु भएको छ, अब आउने दिनहरूमा पनि चिन्नुहोस्। गोर्खा सेवा सेना तपाईँहरूको पक्षमा खडा भएको हुनेछ। म 9 तारिकदेखि लु त एउटा अमान्य आन्दोलन गरौँ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र जुन हिजो दार्जिलिङमा ड्राइभर युनियनहरूको र्याली निकाल्यो, ड्राइभरहरूको आफ्नै समस्याले नेताहरूलाई गाली गलौज गर्यो, गोर्खाल्यान्डको नाम गुन्जाएर पद छोडिदेऊ, हामी विद्वान छौँ, चलाउँछौँ पनि भन्यो। त्यो मात्रै क्लिप हेरेर यता फेरि अर्को नेता विक्रम बाङदेल साथी एकदम स्वागत योग्य भन्दै भिडियो सार्वजनिक गर्यो कि 9 तारिक बाद ड्राइभरहरूले चाबी बन्द गरेर चाहिँ अब अगाडि आउनु पर्ने। के को लागि अगाडि आउनु पर्ने? वास्तवमा टुङ्गन फेदको एक दिने आक्रोश, एक दिने र्याली अनि हरेक समस्यामा गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि चाहिँ स्वागत योग्य भनेर चाहिँ कि ट्राफिक समस्या समाधान गरिदेऊ कि गोर्खाल्याण्ड, कि चियापत्तीको समाधान गरिदेऊ कि गोर्खाल्याण्ड, कि टिस्टाको आपदा समाधान गरिदेऊ कि गोर्खाल्याण्ड। गोर्खाल्याण्ड चाहिँ के नेगोसिएट गर्ने, एउटा बार्गेनिङ गर्ने साधन हो? अनि अर्को कुरो, विक्रम बाङदेल किन एकदम हताश भयो, साथ दिनुपर्छ ड्राइभर युनियनलाई भनेर? किन हिजो 65वटा सिन्डिकेटहरू अनि 10वटा सङ्गठन भेला भएको थियो नि त। जहाँनिर भक्कु भेला देख्छ हाम्रो पहाडको नेताहरू एकदम हतोत्साहित भइहाल्छ। त्यहाँ पुगेर चाहिँ आफू पनि समावेश भएर चाहिँ ह्याक भन्छ क्या, ह्याक गर्नु। वास्तवमा विक्रम बाङदेल साथीले चाहिँ ड्राइभर युनियनको लिडरको प्रेस बाइट सुनेन होला। ड्राइभर युनियनको लिडर चाहिँ भारतीय गोर्खा परिसङ्घको सचिव पनि हो।
म भन्नु हो भने भारतीय गोर्खा परिसङ्घको पनि सचिवको हैसियतले पनि तपाईँहरूलाई भन्दैछु, 65वटा सिन्डिकेट है र 10वटा भन्दा हाम्रो सङ्घ संस्थाहरू आयो है, उहाँहरू चाहिँ साँच्चै नै गोर्खा रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ।
ट्राफिक जामको समस्याको समाधान लिएर निकालेको र्यालीमा है गोर्खाल्यान्डको नारा पनि सुन्ने नि।
यो गोर्खाल्यान्डको नारा त जहाँ पनि भन्नुपर्छ। यो त हामीले त खासमा अन्त मोहरममा पनि भन्नुपर्ने हो, बिहामा पनि।
अनि अर्को कुरो, यो तपाईँहरूको बारम्बार एक एक दिने आक्रोश राम्ररी सुन्नुहोस् है। प्रत्येक पहाडवासी, चाहे ड्राइभर युनियन होस्, चाहे जनता होस्, चाहे कुनै पनि सङ्घ संस्था, चाहे कुनै पनि नेताहरू होस्, आज ध्यानपूर्वक सुन्नुहोस्। तपाईँहरूले कति चाहिँ नाटक गर्नुहुँदैछ एक दिने आक्रोशसँग। सुन्नुहोस्, यसको बादमा म उपाय पनि भन्छु। हरेक समस्यामा गोर्खाल्यान्डको नाम गुञ्जमान गरेर समस्या समाधान हुँदैन हौ। ड्राइभर युनियनको नेताले यतिसम्म पनि भन्यो कि मरौ र बिहा बटुलोमा पनि गोर्खाल्याण्ड गुञ्जमान गर्नुपर्छ अरे। यति साह्रो फ्यातुलो हाम्रो मुद्दा कि देउसीको नारा लगाएको जस्तै भयो गोर्खाल्याण्ड मुद्दा, कि मरौ बिहा बटुलो चारजना भेला हुँदा पनि गोर्खाल्याण्ड गुञ्जमान गर्नुपर्ने। यो लाजमर्दो कुरा हो, दुःख लाग्दो कुरा हो, खेलौना भइसक्यो गोर्खाल्याण्ड शब्द हरेकको लागि। वास्तवमा के गर्नुपर्ने? तपाईँहरू नै हो त, सबैजना पहाडवासी मिलेर 2022 सालमा जिटिए स्थापना गरेको। 2022 सालकै सेप्टेम्बर महिनामा जिटिए भित्र को को छ? अनित थापा दाजुको पार्टी छ, अजय एडोसज्यूको पार्टी छ, विनय जोजो छ, स्वतन्त्र सभासदहरू छ। सबैजना मिलेर जिटिए भित्र गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको विषयमा किन बोल्नु मान्दैन तपाईँहरू? किन आवाज उठाउनु मान्दैन? तपाईँहरूलाई अनित थापा मन परेन, मलाई पनि मन पर्दैन, तर उपरान्त सभासद र पार्टीहरू त तपाईँहरूले रुचाउनुहुन्छ अलिअलि भए पनि। सबैजना मिलेर जिटिए भित्र जति पनि सभासदहरू छ, पार्टीहरू छ, स्वतन्त्र उम्मेदवारहरू छ, सबैजनालाई दबाव दिएर केन्द्र सरकार र राज्य सरकारसम्म त्यो प्रस्ताव चाहिँ पठाऊ, अगाडि बढाऊ, पाइला चाल भनेर त्यो दिशामा तपाईँहरू किन जानु चाहँदैन? अनि आएर बाटोमा चाहिँ एक दिने आक्रोशित नाटक अनि गोर्खाल्यान्डको नाम गुञ्जमान गर्यो, जो जो आएर गोर्खाल्याण्ड भन्यो उनीहरू चाहिँ जागरुक गोर्खा। मुखमा जे आयो बोल्नु हुँदैन रणनीति बिना। ठिक छ, मैले स्वागत गरेँ विक्रम बाङदेलले भनेको 9 तारिक बादको ड्राइभर युनियनले चाबी थन्काउनु भन्ने मैले स्वागत गरेँ। के को लागि? रणनीति के छ? गोर्खाल्याण्ड भनेर मात्रै हुँदैन, एउटा सठिक रणनीति गणतान्त्रिक ढङ्गमा कसैले केही गर्नु पर्दैन त। जिटिए सभामा सबैजना मिलेर जिटिए सभा घेराउ गरेर जिटिए भित्रको प्रस्ताव, कुन चाहिँ प्रस्ताव? गोर्खाल्यान्डको प्रस्ताव बङ्गाल र दिल्लीमा पठाऊ भनेर चाप दिनु, त्यो एउटा रणनीतिक ढङ्गमा सही कदम होइन। त्यो कदम चाल्यो भने म पनि आउँछु मैदानमा। त्यत्तिको रणनीति त बनाउनु पर्यो नि त। पस्केर रेडी गरिदिएको छ त जिटिए भित्र। यदि जिटिए नाकामयाब हो अनि थापाको पार्टी नाकामयाब हो भनेर भन्छ भने उनीहरूकै थ्रुबाट दिल्ली र बङ्गालसम्म त च्यानलाइज गर्नु पर्यो हाम्रो मुद्दा। तर कसै पनि मान्दैन। किन? सबैजनालाई अलिअलि भेडा बाख्राहरू जस्तो जनतालाई बटुलेर नेता हुनु मन छ अनि एक एक दिन बाटोमा आक्रोश देखाएर चाहिँ आफू हाइलाइटमा आउनु छ। यही नै हो पहाडको सच्चाइ। त्यसै कारण जनता जसले बाटोमा निस्केर एक दिने आक्रोशित पेश गरेर गोर्खाल्यान्डको आवाज उठाउँछ, तपाईँहरूले पनि थप्पडी नमारिहाल्नुहोस्। नाटक हो सबैजनाको। गर्ने हो भने जिटिए असंवैधानिक, जिटिए असक्षम भनेर गाली गर्नु मात्र होइन, त्यसलाई गोर्खाल्यान्डमा परिणत गर्नुको लागि जिटिएबाट नै दिल्लीसम्मको बाटो सबैलाई थाहा छ, तर अपनाउनु चाहँदैन। यो छ पहाडको गति।